हामीले त धेरै मेयर देखेका छौँ, पार्टीको झन्डा हल्लाएर एकदम भिआइपी गाडीमा हिँड्ने मेयरहरू, त्यसमाथि लिएर विभिन्न भ्रष्टाचारमा मुछिएका, विभिन्न काण्डमा मुछिएका मेयरहरू, बलात्कारी मेयरहरू, धेरै खालका मेयरहरू सुनेका छौँ। तीमध्ये कोही कोही मेयर त यस्ता उदाहरणीय पनि हुन्छन् कि त्यो पनि साधारणभन्दा साधारण हामी जनता र देशवासीको लागि, कृषकको लागि भलो चिताउने मेयर हुन्छन्। ती हुन् तिर्थराज भट्टराई, खोटाङ दिक्तेलका मेयर। बेम्बो मेयर जब उहाँ निर्वाचित हुनुभयो, निर्वाचित भएपछि स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नको लागि उहाँले बाँसबाट बनेका सामग्रीहरू आफ्नो कार्यालयमा राख्नु। नेपालकै पहिलो यस्तो सरकारी कार्यालय हो कि दिक्तेलको नगरपालिका बाँसबाट उत्पादित फर्निचरहरूको युज गर्ने नेपालकै पहिलो कार्यालय बनेको छ। उनको भावना र उनको भनाइअनुसार नेपालका प्रत्येक सरकारी कार्यालयहरूमा यसरी नै बाँसबाट उत्पादित फर्निचरहरू, उत्पादित सामग्रीहरू प्रयोग गर्नुपर्छ, यस्तो नीति बनाउनुपर्छ, हामीहरूले यस्तो नीति कार्यान्वयन गर्नुपर्छ भनेर उहाँले माग। यसबाट बनेका सामग्रीहरूको बिल भुक्तानीमा उहाँलाई धेरै नै समस्या भयो। विभिन्न समस्याहरू झेलेर धेरै सङ्घर्ष गरेर कृषकहरूको लगानीको पैसा उहाँले भुक्तानी गर्नुभयो। त्यस पछाडि उहाँले सरकारसँग धेरै अनुरोध गर्नुभयो कि सरकार मेरो कुरा सुन्दे, मेरो कुरा सुन्दे, मेरो व्यक्तिगत स्वार्थको कुरा होइन कि देश र जनताको कुरा छ, देश निर्माणको कुरा छ भनेर उहाँले धेरै नै अनुरोध गर्नुभयो। तर हाम्रो सरकारले किन सुन्थ्यो र? भ्रष्टाचार र घुसखोरमा लिप्त सरकारले भुइँ मान्छेको कुरा, त्यसमाथि पनि स्थानीय जनतालाई, नेपालका साधारण जनतालाई भलो हुने खालको कुरा किन सुन्थ्यो र? उहाँको माग जब सरकारले माग नसुनेपछि उहाँ काठमाडौँ आमरण अनसनमा बस्नुभयो। उहाँको आमरण अनसन बाँसलाई राष्ट्रिय निर्माण सामग्री घोषणा गर, वातावरण मैत्री कानुन निर्माण गर, क्रसर उद्योगलाई नियन्त्रण गर, प्लास्टिक उद्योगलाई प्रदूषण कर लागू गर, स्थानीय सामग्रीलाई प्रोत्साहन दे, वातावरण मैत्री कानुन बना, नेपालका विभिन्न पहाड, हिमाल, तराई विभिन्न वातावरण पर्यावरण भइरहेको बेलामा वातावरण पर्यावरणलाई रोकेर वातावरण मैत्री नीतिले यस्ता यस्ता उहाँका महत्त्वपूर्ण एउटा पर्यावरण मैत्री उहाँको जुन माग छ त्यो मागलाई सरकारले कहिल्यै पनि सुनेन। हाल उहाँ हस्पिटलमा भर्ती हुनुभएको छ र पनि आफ्नो आन्दोलनलाई छोड्नु भएको छैन। सुन्नमा आएको छ कि समाचारमा आज उहाँसँग सरकारले वार्ता गर्नेछ र उहाँको माग पुरा गर्ने प्रतिबद्धता जनाउनेछ भनेको सुन्नमा आएको समाचार हुँदै, तर कतिसम्म सत्य हो? उहाँको मागलाई पुरा गर्न सरकारले एउटा कागजी प्रतिबद्धता मात्र जनाउँछ होला जस्तो मलाई लाग्छ। जबकि उहाँले स्थानीय कृषकहरूको स्थानीय सामग्रीलाई प्रवर्धन गरेर बाँसलाई राष्ट्रिय निर्माणको लागि प्रयोग गर्न सकिन्छ भन्ने एउटा अवधारणा लिएर आउनुभएको छ कि यो धेरै नै राम्रो कुरा हो। जबकि तपाईँ हाम्रो गाउँघरमा बाँसको प्रयोग विभिन्न बारबेरा गर्नदेखि लिएर घरमा विभिन्न कामको लागि प्रयोग गरिन्छ, यानि कि सानो सानो कामको लागि प्रयोग गर्छौँ बाँसको हामीहरूले। जबकि गोठहरू बनाउन विभिन्न साधारण कामको लागि प्रयोग गर्छौँ, तर उहाँको योजना यस्तो छ कि बाँसबाट नै घर बनाउने, बाँसबाट नै सबै निर्माण गर्ने उहाँको त्यस्तो योजना छ। बाँसको पनि विभिन्न वैज्ञानिक तरिकाहरू छन्। तपाईँ हाम्रो गाउँघरमा जस्तो साधारण तरिकाले होइन, उहाँको भनाइअनुसार त्यस्तो छ। बाँस पनि एउटा यस्तो चिज हो कि त्यो वर्षौँसम्म टिक्छ, त्यसमा न ख्या लाग्छ न धुलिया लाग्छ, धेरै टिकाउ हुन्छ भन्ने उहाँको भनाइ छ। हेर्नुहोस् त, तपाईँ हामीहरूले गर्न सके तपाईँ हाम्रै देशमा, तपाईँ हाम्रै गाउँघरमा, तपाईँ हाम्रै खेतबारीमा उत्पादित सामग्रीलाई हामीले प्रवर्धन गर्न सक्यौँ, त्यसबाट उत्पादन दिन सक्यौँ भने हामी विश्वमै धनी बन्न सक्छौँ। हाम्रो जस्तो वातावरण अनुकूल देश, हरेक ठाउँमा हरियाली, त्यसमा पनि हरेक कुराले सम्पन्न देशमा हामीहरूले एउटा बाँसको प्रयोग, एउटा बाँस अथवा निगालाको प्रयोगले गर्दा एउटा घरसम्म निर्माण गर्न सक्छौँ भने किन तपाईँ हामीले यसमा चासो नदिने, सरकारले किन नसुन्ने त? जबकि सरकारी कार्यालयमा बाँसका सामग्रीहरू युज गर्नुपर्छ भनेर उहाँले नीति बनाउनुपर्छ भनेर भन्नुभयो, तर सरकारले न बजेट दिन्छ न नीति बनाउँछ। उहाँहरू मेयर भनेको त नीति बनाउने होइन, सरकारको नीतिलाई कार्यान्वयन गर्ने व्यक्ति हो भन्नुहुन्छ उहाँ।
यस्तो महत्त्वपूर्ण कुरामा नि सरकारले जहिले कानमा तेल हालेर बसिरहन्छ। उहाँको भनाइअनुसार जब बाँसका उत्पादन हामीले प्रयोग गर्छौँ, सिधै पैसा कृषकको हातमा जाने भएको हुनाले स्थानीय कृषकलाई पनि प्रोत्साहन हुने, नेपालमा विभिन्न युवाहरूले रोजगार पाउने, साथै बिचमा हुने जुन भ्रष्टाचारको चङ्गुल छ, जुन भ्रष्टाचार कमिसनको खेल छ, त्यो पनि अन्त हुने उहाँको भनाइ छ। उहाँको साह्रै नै राम्रो भनाइ छ। यसलाई सबैले साथ दिनुपर्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला। साथै सम्पूर्ण हामी नेपाली जनताहरू माझमा यो भिडियो पुर्याउनको लागि हजुरले एक सेयर गर्नुहोला, ताकि हामी गाउँघरमा बस्ने सामान्य किसान वर्गहरूसम्म यो भिडियो पुगोस्, उहाँहरूलाई पनि मोटिभेसन मिलोस्। हस् त, धन्यवाद।